यो मैले चाहिँ खेलाउनु हाम्रो पानी कहाँ कहाँ लान्छ भनेर त्यसो भन्नु हुँदैन। मैले चाहिँ भन्नु खोजेको हो। आफू पनि बजार गइन्छ होइन, त्यो पानी नै खाइन्छ होइन, खानु नै पर्छ। अनि छोरा मान्छेहरू कि छोरी मान्छेहरू आयो,
सबै आउनुभयो, वडाध्यक्षज्यू पनि आउनुभयो।
अनि त्यो खेलाउनु हुँदैन। अब पानी अनि बाटीचुटी खानु नै पर्छ, कति लान्छ र। अनि त्यो पाइपमा पानी लाँदाखेरि सुकिजान्छ त।
हुन्छ, आउँछु।
अनि
पानी त सधैँ भइराख्दो रहेछ है,
सधैँभरि हुन्छ।
श्रमदाताहरू दिदीहरू विराटनगरबाट आउनुभएको? ओ ल, विराटनगरबाट आएको टोली, किराँत राई आएका विराटनगरको टोली पनि यसरी चाहिँ पाहुना टोली श्रमदाताहरूले नमस्ते। होइन दाइ, तपाईँ कहाँ हराउनु भयो?
बाटोमा आउन होला नि त।
हेत्तेरिका। ल, यायोक्खाको टोली हेर्नुहोस्, विराटनगरबाट आउनुभएको। जय श्रमदान हजुर। ओ ज्ञान सर, ल पार्ट टू सुरु भयो। ल यो पाइप यहाँसम्म आइसकेको छ, जोडिएको पाइप। अब यो पाइप श्रमदाताले आज धमाधम बोकेर लैजाँदै हुनुहुन्छ। महिला दिदीबहिनीको उपस्थिति व्यापक छ। ल है, ल है, ल है, पार्ट टू सुरु भयो। म्याक्स सर धमाधम।
गजब।
आयो, के यसो विरोध जस्तो देखिए पनि अन्त त होइन, एउटा समझदारी हो। भोलि उहाँहरू आउने अरे नगरपालिकामा, मेरो साहबले त्यही आश्वासन दिनुभएको छ।
अब उहाँहरूको सुनौँ गुनासो के छ होइन, उहाँहरूको सुन्नुपर्छ।
सुनौँ होइन, हो पक्कै पनि।
हाम्रो साथीभाइहरू हुन्, टाढाको होइनन् होइन, सबै सहकार्य गरेर जानुपर्छ।
यो वडा हो
यो पनि बिचलाई पनि त्यो नि माया मार्नु हुँदैन। मेयर सरले माया गरिरहनै भएको छ, झन् बिचलाई जति कुन चाहिँले माया गर्नुभएको छ हेर्नु न होइन।
हुँदैन, हो गर्ने भएको छ। हो, दुई दुईवटा उद्योग खोल्दैछ होइन।
उद्योग विषयमा छ, संसद पार्क यहीँ नै छ, दुनियाँ यहाँ छ नि। अनि उहाँ त्यसो भन्नु हुँदैन थियो, अब केही होला भनेर भोलि
पक्कै पनि। ओके, मिलिहाल्छ, मिल्छ मिल्छ।
हामी सबै एउटै हो, साथीभाइ हाम्रै दाजुभाइ हो नि त।
ओ एकदम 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 एकदम। ल हाम्रो रसिकजी कति पटक भइसक्यो यो?
यो सेकेन्ड लट हजुर, सेकेन्ड लट।
सेकेन्ड लट हो। ल सेकेन्ड लट, पार्ट टूको सेकेन्ड लट, पार्ट टूको पार्ट टू आज। ल ल हाम्रो दिदीहरू पाइप तानेर फर्किँदै हुनुहुन्छ। हजुरहरू कहाँबाट आउनुभयो? ए विराटनगरबाट। अनि विराटनगरबाट पाइप तान्न यसरी धरान किन आउनु मन लाग्यो त?
हर्क साम्पाङले सहयोग माग्नुभयो, त्यही भएर लु सहयोग गर्नु अरे श्रमदान भनेर चाहिँ हामी आएको।
हजुर, ए श्रमदानको लागि।
हजुर हजुर,
अनि यसरी पहिले यता खोलातिर यसरी पाइप तानेको कहिले अनुभव थियो तपाईँलाई?
कहिले पनि थिएन।
कस्तो भयो त आज?
लखतरान भयो बोले
बाजे एकछिन पर्खिनुहोस् है।
बिहानदेखि
अनि कति पटक तान्नुभयो त पाइप?
एकैचोटि मात्रै हामी छोरी मान्छेले कहाँ सक्नु।
ए त्यस। अनि हर्क साम्पाङको कामहरू कस्तो के लागिरहेछ तपाईँहरूलाई?
एकदम राम्रो।
हो?
हजुर, राम्रै गर्नुभएको हो।
ए हजुर, त्यही भएर पनि आउनुभयो।
हजुर, सहयोग माग्नुभयो त्यही भएर।
हजुर हो। ल हजुरको शुभ नाम?
गौरीमाया राई।
गौरी माया राई। विराटनगर कति?
12।
12।
हजुर।
हस्। यता हाम्रो बाजे लट्ठी टेकेर कोका मुहानमा आउनु भएको छ। ओहो, हामीलाई यतिकै हिँड्न त गाह्रो छ।
नमस्कार, हामी हर्क साम्पाङजीको यहाँ अब श्रमदान के भन्छ त्यो हेर्नु आएको है।
नमस्ते। श्रमदान। हजुर।
न अब गर्नु नसके पनि यसो उहाँको साँच्चीकै काम रहेछ। अब युट्युबमा पनि हामी साँच्चै देखिरहेको छौँ। उहाँलाई आज त आँखाले नै देख्यौँ, उहाँ आफै हात लगाएर काम गर्नुहुने रहेछ।
हजुर। ओहो। हजुर।
सबै जनतामा खुसी लाग्यो, गाना गाउँदा आँसु आयो।
ओहो।
आफ्नो मातृभूमिलाई त्यति माया भन्ने नेता कहाँ पाउनु हामीले होइन।
हजुर।
यस्तै नेताहरू जन्मियोस् आउँदो दिनमा पनि भन्ने त्यही। धन्यवाद।
ए अरू बेला चाहिँ युट्युबमा हेरिराख्नु भएको थियो, अनि आफ्नै आँखाले देख्दा विश्वास भयो झन्।
हजुर हजुर, अरू युट्युबमा हेरेर आज चाहिँ आँखाले देखेँ, खुसी लाग्यो, विश्वास लाग्यो।
हजुर
यस्तै नेता चाहिएको छ हामीलाई।
हजुर। ए हजुरको नाम चाहिँ?
म विष्णु राई हो, विराटनगर 12बाट आएको।
ए हजुर।
आज हाम्रो सबै समूह नै आइरहेको छौँ।
याएखाबाट।
हजुर, खुसी लाग्यो।
ओहो। हस् हस्। यता हजुर।
यसरी जनताहरू नै उन्नति गर्दै गयो भने देश बनिन्छ नि।
ओहो, पक्कै पनि।
हजुर।
बाजे नमस्ते,
नमस्ते।
कति वर्ष पुग्नुभयो?
म अब 73मा छु, 74मा लाग्छु अब।
ओहो, 74। हजुर पनि विराटनगरबाटै?
हजुर।
के नाम हजुरको?
मेरो पञ्चराज रल्ले तराई।
ए हे, अनि यता कसरी कोकामा आउन मन लाग्यो त, किन आउन मन लाग्यो?
अब यो के भन्दाखेरि मैले विकास गर्नुपर्छ जनताबाटै भन्ने चाहिँ यो जनभावनामा चाहिँ आइसकेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरिमा यसो चाहिँ नि अब नाम पनि फेसबुकहरूमा अब देखियो।
हजुर।
अनि चाहिँ बडा खुसी लाग्यो, गौरव लाग्यो।
हजुर।
अनि त्यसैको उसमा चाहिँ नि जाउँ न त भनेर चाहिँ नि अब भनौँ किराँत राई याखाको अध्यक्षज्यूहरूसँग हामी सरसल्लाह गरेर चाहिँ नि ल जाउँ न त भनेर गरौँ न त।
हजुर। ए आहा। हजुर।
हामी विराटनगरको भए तापनि अब केही न केही हामीले पनि एउटा नाम त होस् भनेर चाहिँ संस्थाबाट होस् भनेर त्यसको उद्देश्यले चाहिँ आएका हौँ।
आहा। आउनुभयो। कस्तो लाग्यो त यता आइपुग्दा यो मुहान क्षेत्रमा हेर्दाखेरि?
अब आफ्नो त घडी नै छैन, त्यहाँनिर कति बजे त कति बजे विराटनगरबाट त हामीहरू 5:30 बजे
ए हजुर। हजुर।
भर्खर 12:05 मात्रै
ए अनि यता कस्तो लाग्यो त मुहानमा आइपुग्दा?
गाडी, खोइ कति बजे थियो कुनै भयो, राम्रै छ, ठिकै छ।
है?
अब यो उसमा अब
हजुर हजुर। यता दिदीहरू पनि विराटनगरबाटै?
हजुर, विराटनगरबाट।
हजुर, हामी एउटै टिम हो।
एउटै टिम तपाईँहरू हो?
हामी मुहानमा पुग्नै सकेनौँ भाइ।
ए मुहान नपुगी अलिअलि पानी त देख्नुभयो होला।
हजुर, त्यो खोलामा चाहिँ अलिअलि पानी देखियो।
यो पानी त फेरि यो बिचबाट उम्रेको छ नि दिदी।
फेरि यहाँ त छैन त फेरि।
छैन, अचम्म छ क्या यो।
होइन, यहाँ अलि तलबाट रहेछ, यहाँबाट होइन त,
बिचमा रहेछ।
माथि विष्णु पादुका शिर माथि छ यसको।
हजुर,
विष्णु पादुका मन्दिर त थाहा छ होला नि हजुरहरूलाई। त्यहाँबाट फेरि निक्लेको छ, बिचमा हराएर यहाँ बिचमा।
फेरि यहाँनिर बिचमा निस्किएको रहेछ।
यहाँ अलि तलतिरदेखि मात्रै
माछा पनि मसिनो
अनि यो
यो पानीको उसमा चाहिँ
हुँदो रहेछ।
हजुर
मलाई चाहिँ नि त्यो सिममा त्यो पानी पलाएको छ नि, त्यहाँ चाहिँ नि अलिकति स्ट्यान्डर्डले चाहिँ नि उ गरेर सिमेन्टेड गरेर चाहिँ उ गरेर चाहिँ उ गर्यो भने पानी सफा पनि हुन्छ होइन।
हजुर। हो हो।
जनताले पनि चाहिँ नि अब भनौँ न यो फोहोर मैलाको उसबाट हुँदैन, त्यो
ट्याङ्की एउटा बनाउनु पर्यो भन्नुभएको।
ट्याङ्की नै त्यहीँभित्रबाट चाहिँ पानी उ गर्नुपर्छ क्या।
बनाइदिएर। हो
अस्ति मैले देखेँ, हेर्नु त हेरेको थिएँ, अब कहाँ हो कहाँ हो होइन।
हजुर। ए तपाईँ चाहिँ तल मुहानमै पुग्नु हो?
अब विराटनगरबाट हेरेको नि उसबाट, अनि हेर्दाखेरिमा त आज हेर्दाखेरिमा त्यही ठाउँ पो रहेछ।
ए हजुर।
अब फेरि कोही बेला के भन्छ भने उता यो के भन्छ अहिले उर्लाबारीदेखि माथि र के गाविस
खदम खोला, केराबारी,
होइन,
मिक्लाजुङ, केराबारी।
मित्लाजुङ, अनि मित्लाजुङबाट लाने अरे भनेर कोही बेला त्यहाँ
हजुर। ए होइन, त्यो चाहिँ खदम खोला भनेको केराबारीबाट, केराबारीको।
ए खदम खोला भने केराबारीबाट।
हजुर। ए भनेपछि दिदीहरूलाई चाहिँ कस्तो लाग्यो त दिदी यता आज?
एकदम रमाइलो लाग्यो भाइ।
हजुर।
राम्रै लाग्यो। अब धरानमा पानी नभएको होइन, त्यहाँ अब सबैजनाले खानु पाउनुहुन्छ होइन,
अस्तिदेखि नै आउने विचार थियो कि आउने।
हजुर।
हामी त त्यहाँ नभए पनि तैपनि अब सबैजना आइराख्नु भएको र हामी पनि विराटनगरको टिमहरू पनि आएको।
यसो साथ दिउँ, पाइप पुरै बोक्नै नसके पनि उपस्थिति जनाउँदा पनि त उत्साह बढ्छ।
हजुर, र पनि अलिअलि बोक्यौँ, सक्नेसम्म त बोक्यौँ, नभए त आउने अर्थै नहुने रहेछ त, आउने अर्थै नहुने रहेछ।
ए बोक्नुभयो है? ए हजुर। हो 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 हो। हजुर। ल
अलिअलि पाइप छुयौँ हामीले।
कविता।
हजुर
कति 100 जना भन्दा बढी होला।
आउनुभएको थियो। ल हुन्छ, हिँड्नुहोस्। हस्, धन्यवाद धन्यवाद। ल शुभ यात्रा, तपाईँहरू फर्किनुहुन्छ होला।
विराटनगरबाट 100-150 नै आएको छौँ हामी।
ए धेरै आउनु भएको छ।
100-150 आउनु भएको छ है? ओहो
थुप्रो छौँ हजुर।
लु
हजुर
दुईवटा गाडीमा
सर, म त फेरि
हजुर।
टनाटनै थियो।
ए हुन्छ दिदी, ल शुभ यात्रा तपाईँहरूलाई।
म चाहिँ तलसम्म पुगेँ।
हजुर, तपाईँ त अब धरानवासी नै भइहाल्नु भयो।
हजुर, तलसम्म पुगेँ। अनिखेरि पाइप एकछिन यसो गरेर तपाईँ नगर्ने भने अनि पाइप डोरीहरू बनाउँदै दिएँ।
हजुर।
त्यहाँबाट त्यहाँ तल पाइप सकिएपछि बाजे तपाईँ जानुहोस् अब भाइ, उधर नजानु भनेर म चाहिँ फिरेँ सर, म है।
ए तल भिरहरूतिर पाइप तान्न त गाह्रो छ।
हजुर, गाह्रो गइनँ, तलसम्म गएँ।
हजुर हजुर।
अनि फेरि उहाँहरूसँग गफ गर्दै गरेर फिर्दैछ।
अब आजको घटनालाई तपाईँले कसरी लिनु भएको छ?
आजको घटनाहरू अब अघि एकछिन विरोधको कुरा भयो, त्यसमा अलिकति सहमतिमै आयो, आउनै पनि पर्छ।
हजुर।
यो पानी भनेको अब यहाँ छैन, यहाँ तल फिल्टर भएर निस्किएको छ। यो विष्णु पादुका देउताको उसबाट निस्केको पानी हो।
हजुर। कोखाबाट भएको हुनाले।
अब यो उहाँहरूले अलिकति गुनासो पोखे, अब हामीले पहिला पनि दिएको थियौँ होइन, तपाईँहरूले हामीलाई अलिकति जानकारी दिनु भएन, त्यो मात्रै दुःख मनाउ हो, हामी रोक्लेबाट सुन्नौँ भन्ने कुरा भयो।
हजुर हजुर।
त्यो राम्रो सहमतिमा आयो।
हजुर।
हामी यहाँ दिदीको भाइको घर रहेछ यो। यहाँनिर एकछिन शीतल ताप्न आएको छौँ।
मेरो भाइको घर।
हाम्रो म्याक्स सर पनि हुनुहुन्छ, यता हाम्रो कुन्दन दाई।
अनि कस्तो लाग्छ तपाईँलाई हाम्रो?
राम्रै राम्रै लाग्छ।
राम्रो लाग्छ? हाम्रो साम्पाङ राम्रो लाग्छ?
अनि मिलिजुली पानी खानु परेन त नि, त्यो बाजेर हुँदैन।
हुँदैन। होइन, हाम्रो मेयर साहबलाई कस्तो लाग्छ भनेको नि त।
राम्रै लाग्छ नि हामीलाई त, अरूलाई त को नि त नि, म त राम्रो लाग्छ।
अझै अब तपाईँहरू बिचमा हुनुहुन्छ, तपाईँहरूलाई त कतिवटा हेर्नुहोस् त धरानको सबभन्दा बढी विकास भयो कि बिचमा लाग्छ हाम्रो चाहिँ साबुन फ्याक्ट्री।
अनि धरान जान पनि पानी खानु पर्यो, हाम्रो सबै कुरो उतै पाइन्छ सब्जीहरू के के।
अब साबुन फ्याक्ट्री पनि तपाईँको बिचमै बनाइदिनु भएको छ, बेसार फ्याक्ट्री पनि झन् तपाईँकै घर छेउमा बनाइदिनु भएको छ होइन?
त्यो हाम्रो त त्यो बेसार अनि ऊ कुच्चो मात्रै, हाम्रोमा
यति गर्दा गर्दै अनि तल चाहिँ नि
अब तपाईँले रोजगारी
अदुवा हुँदैन, कोही जान्छ उता खैरेपट्टि, उता चाहिँ ऊ अदुवा पनि हुन्छ।
सुन्नु न तपाईँले यता यहाँ आउनु छ।
भाइहरूलाई अनि अस्ति पनि यहाँ आएँ, त्यहाँ के खाजा पनि खाएर गएँ।
ए
हामी खानुपर्छ नि अहिले, यहाँ पनि खानुपर्छ, खाजा
त्यो सिपिली सिडुली कि के पो भन्छ, त्यो टिप्नु आउँदाखेरि त्यो रोटी पनि खाएर गएँ। अनि एउटा बुढो मान्छेले रोटी पनि यति नै दिइपठायो, बोकेर लग्यो।
खानुपर्छ त। ए
अनि त्यहाँदेखि आज पनि आएको छ, अनि उतैको मान्छेहरूलाई भनेर अनि आएको नि, यसो भाइहरूको गोठमा
अब यो त तपाईँको गोठमा पाहुना हामी आयौँ।
हेरिदिनु है कोही कोही बेला भनेर घरिघरि आउँदै गर्छ नि त नि।
यहाँ तपाईँहरूकै पानी चलाउँदैछु मैले यहाँ तल।
चलाउनु पर्छ नि त्यो पानी, अनि चलाउनुकै लागि खानुकै लागि होइन भाइ।
हजुर,
र यस्तो मिलिजुली अनि बाँच्नु हुँदैन, यो खोलाको पानी खानु लानु के हुन्छ त नि। हामी पनि बजार आउँछौँ, बजारमा पनि पानी खानु पर्यो।
तपाईँको पनि त्यता धरानतिर घर होला, तपाईँको नभए पनि छोराछोरीले बनाउलान्।
तर हर्क साङ्पाले चाहिँ मागको ऊ देखाएको छ नि, हामीले त कहाँ सक्नु होइन, सकिँदैन। ओ मेरो बुहारी पनि ल्याएको।
ए ए बुहारी साग टिप्नु भएको छ?
ए अनि यता आज चाहिँ यताबाट यो पानी हामी कहाँ तपाईँहरू मात्रै लाने पनि भन्दै हुनुहुन्थ्यो।
हामीले त होइन, माथिल्लो टोलले चाहिँ त्यसो भन्छ हो नानी।
को त्यो
ए
हामीले त म फल्ना फल्ना भनेर चिन्छु, तर अब भन्नु भएको छैन, बाँकी हुन्छ भन्छ
कहाँको मान्छे? होइन, केही पनि हुँदैन।
होइन, उहाँहरू अघि आएर देखिनु नै भयो, सबैले चिनिसक्यौँ, आउनु भएको थियो त अघि।
होइन। ए आयो, जानुपर्छ जानुपर्छ दिदी, मेरो बहिनीहरू पर्छ नि त नि, गाउँ छिमेकीमा बहिनी पर्छ, जानुपर्छ। अनि यो मैले चाहिँ खेलाउनु झाबर पानी कहाँ कहाँ लान्छ भनेर त्यसो भन्नु हुँदैन, मैले चाहिँ भन्नु खोजेको हो। आफू पनि बजार गइन्छ होइन, त्यो पानी
होइन, त्यो एउटै हो तपाईँको त।
नै खाइन्छ होइन, खानु नै पर्छ। अनि छोरा मान्छेहरू कि छोरी मान्छेहरू आयो?
सबै आउनुभयो, वडा अध्यक्षज्यू पनि आउनुभयो, पूर्व वडा अध्यक्षज्यू पनि आउनुभयो, सबैजना वडा सदस्यज्यूहरू आउनुभयो।
ए ल, म त त्यहाँनिर बहिनीले मात्रै त्यसो भनेको सुनेको थिएँ। मेरो बुहारीको सघाउनु गएको थिएँ बिहान, आउँदाखेरि त्यसो भनेको थियो, हर्क साम्पाङहरू आएको छ अरे, कोनि के जति भन्नु चाहिँ भनेको, म ढाँट्दिनँ पनि, कुरा पनि बनाउँदिनँ पनि।
ए हजुर,
अनि लैजाओस्, हामी पनि बजार जानुपर्छ, बजारमा अब अनि त्यो खानुपर्छ हामीलाई पनि पानी, मैले भनेको।
हजुर।
होइन,
ओइ आइज न, हर्क साम्पाङ यहाँ छैन नि, भाइहरू मात्रै छ।
हर्क साम्पाङ त सबैको हो नि त। छ, अहिले आउँछ, अहिले आउँछ। ए आउनु न बहिनी।
मेरो बुहारीले चिन्दैन अरे, अनि
ए बुहारी आउनु, अहिले चिनाउँछौँ हामी।
ए बुहारी उहाँ चाहिँ हर्क साम्पाङ हुनुहुन्छ भनेर नआउनु भएको यहाँ?
होइन होला, उसलाई अब त्यति घुम्दैन पनि।
हजुर। भनेपछि तपाईँलाई चाहिँ अब आखिर
मलाई चाहिँ राम्रै लाग्छ हौ मेरो।
यो पानी, आखिर यो पानी तपाईँहरूले पनि त्यति उपयोग गर्नु भएको छैन रहेछ है।
त्यो हामी यो खोलाको पानी खानु न अन्तै ठाउँको नि,
ए कहाँको खाँदै हुन्छ अहिले?
उता काउसला भन्छौँ, त्यो सानो खोलादेखि आउँछ, त्यो पाइपदेखि।
अनि यही नजिकै हुँदा चाहिँ किन यहाँको?
अनि त्यो हर्क साम्पाङले दिएको पाइप नै त्यो माथिदेखि टन्काएर मैले चाहिँ मेरो घर यहाँ छ, अनि सानो पाइपदेखि त्यो पुरानो पाइपदेखि तानेर खाँदैछु।
ए उता खैरेबाट लिएको थियो नि एउटा पाइपबाट के त पानी यहाँ।
खैरेदेखि होइन नि, हामी त यता काउसला भन्छौँ उतादेखि।
त्यो हर्क
ए
अनि उता त्यो आज आयो भन्छ होइन, त्यो भाइ बहिनीहरू आयो भन्छ, उनीहरूले पनि त्यही पाइप पनि तानेर त्यहाँ खान्छ।
साम्पाङले दिएको पाइप हो।
त्यहाँदेखि यहाँ मेरो पाइप दिएको छ नि त।
हर्क साम्पाङज्यूले यता पानीको पाइप दिनुभएको छ हो?
अनि हो त्यो चाहिँ मेरो सासूको घरसम्म, मेरो अनि देवर काइलाको घरसम्म आएको छ।
छ कि 7 छ?
म चाहिँ त्यो सानो पाइप पुरानोले मैले तानेर खाँदैछु।
त्यहाँ माथि मेरो।
त्यही त, अब यता हामीलाई चाहिँ व्यवस्था गरियो, हेला गरियो भन्दै हुनुहुन्थ्यो, तर त्यस्तो त होइन नि, मेयर साहबले अस्ति पाइप दिनुभएको छ।
अनि त्यो पाइपमा नि पानी तानेको छ त नि, मुहानदेखि नै ठुलो पाइप छ।
हो हो, त्यही त, झन्डै 6.5 कि 7 लाखको पो त त्यो त।
कोही। अनि मेरो सासूको घरसम्म पुगेको छ त्यो पाइप।
त्यो पानी चाहिँ कहाँबाट लिएको छ भन्नु यता कताबाट पो हो त, भालडुङ्गातिरबाट?
उतादेखि ल्याएको होइन हौ, यता हाम्रो खोल्से छ त्यहाँदेखि ल्याएको छ, उतादेखि होइन पो।
ए हजुर,
के गर्नु अब, यो अब जस्तो अरू मान्छे हुँदैन होइन, अब मिलिजुली सरकार चलाउँला भनिन्छ, कोही के हुन्छ के भन्ने हुन्छ।
हजुर।
हाम्रो गाउँतिर त यस्तो पो छ है नानी बाबु हो, के गर्नु, म त अब बुढी पनि भइसकेँ।
अनि पहिले चुनाव अगाडि हर्क साम्पाङ भन्ने नाम सुन्नुभएको थियो?
पछि यो यहाँ पाइप ल्याएपछि पो मैले त यो हर्क साम्पाङले अनि विकास देखाएको भनेर भनेको सुनेको।
ए
त्यो पाइप पनि माछा मार्नु जाँदाखेरि टल्ल टल्लदेखि टल्ल नै रहेछ।
हजुर।
अनि त्यो पनि डढेको कोनि के जति डढ्यो भनेर भन्दैछ।
पाइप डढाइदिए, डढेलोले।
अनि त्यो यहाँ चौरीमा खाजा बनाउँदाखेरि त्यति बेला घसौटोहरू पन्साउनु थुप्रो थुप्रो आएको थियो।
हजुर।
अनि मैले पनि खाजा खानु भेट्टाएँ।
ए तपाईँले पनि भेटाउनु भयो?
अनि बुढो मान्छेहरू त्यो सिपिली सिन्धुली खोज्नु जाने थियो, मैले यति टिपेको यति बाँटी दिएँ बुढो मान्छेहरूलाई, पोलिथिन प्लास्टिक यसो बोकेर खोज्दै थियो।
हजुर। अनि तपाईँहरूले दिदी यो नजिकै आफ्नो घर नजिकै पानीको मुहान छ कोकाको, किन लिनुहुन्न पानी चाहिँ, किन पिउनुहुन्न यहाँको चाहिँ?
यत्रो कोका खोला के उकालो लानु, हाम्रो खोल्सी छँदैछ, हिउँदो बर्खा पुगिहाल्छ।
ए भनेपछि आज त्यो विरोध भन्दा पनि मागहरू लिएर आउनुभएको, विरोध पनि भनौँ न एक किसिमले, जो आउनु भएको थियो उहाँहरूको चाहिँ निकै पर हो।
अघि आउनेहरू त
माथिल्लो गाउँ भनेको कता, भालडुङ्गा?
माथिल्लो गाउँको मेरो घर माथितिर छ कोही कोही, अनि उता हाडे भन्छ, उता को पनि आएको रहेछ।
ए होइन, हजुर।
अनि म त त्यो अमितको आमा भन्छ पो, त्यो चाहिँ बहिनीले चाहिँ त्यसो भन्ने थियो, यो हर्क साम्पाङलाई हेर्नु जाऊँ थुप्रो थुप्रो, म मेरो घरदेखि देखेँ नि त नि मान्छेहरू थुप्रो माथिदेखि देखेँ, जाउँ जाउँ हर्क साम्पा आएको छ ल मैले भने, हेर्नु त होइन खेदाउनु पर्छ भनेर भने होइन।
ए ए
अनि त्यो खेदाउनु हुँदैन, अब पानी अनि बाँडीचुडी खानै पर्छ, कति लान्छ र, अनि त्यो पाइपमा पानी लाँदाखेरि सुकिजान्छ त।
हुन्छ, आउँछु।
अनि
पानी त सधैँ भइराख्दो रहेछ है।
सधैँभरि हुन्छ, तर बर्खामा चाहिँ अलि अप्ठ्यारो हुन्छ होला। बर्खामा पाइप
बर्खामा त यता चाहिँदैन पनि, उतै
बर्खामा त त्यो बारीले बोक्छ नि त नि, पाइपहरू पनि बोक्नु सक्छ।
तलै भइहाल्छ। हजुर।
मैले त्यो चाहिँ भन्नु खोजेको।
ए कति वर्ष भयो हजुरहरू यहाँ बस्नुभएको?
अब म त थुप्रो भयो नि, जन्म त उता आले,
यतै जन्म हो? आहाले धनकुटा। ए
आलेदेखि अलिक मुनि। मेरो बाबाआमा म चिन्दिनँ पनि, सानै हुँदा मरिरहेको।
ए ए
अनि मेरो बुढा एउटा छ।
अनि यत्रो वर्ष चाहिँ भयो यहाँबाट कोकाको पानी मेयर हर्क साम्पाङले त घुमाएर उहाँ धरान पुर्याउनु भएको छ।
अनि धेरै वर्ष भएको छैन नि, भर्खर भर्खर लानु।
होइन होइन, तपाईँहरू चाहिँ बस्नुभएको यति वर्ष भयो, कसैले यसरी यो कोकाको पानी धरान पुर्याउँछ भन्ने विश्वास थियो?
ए थिएन। यो हर्क साम्पाङलाई चाहिँ कसरी र अनि कसले पैसा यत्रो दिएर यत्रो उसले सहयोग दिएको त, अनि त्यसो चाहिँ मेरो बुढासँग हामी बोल्ने।
ए हजुर, कुराकानी चाहिँ गर्नुहुन्छ?
हर्क साम्पाङ भनेको मैले नचिनेको, अस्ति चाहिँ मेरो बुढाले नै चिनायो।
ए कहाँ चिनाउनु भयो?
यहाँ खोलामै नै सुरुमा खुकुरी यहाँ भिर्दै थियो, अनि भेष लगाएको थियो।
ए हजुर।
म त अहिले पनि हेरेर चिन्छु त अनि।
ए चिन्नुहुन्छ है?
भाइलाई त चिन्छु।
ए ल, खुसी लाग्यो। अनि हजुरको नाम चाहिँ?
मेरो अरेसमाया।
अरेस माया राई।
अरेसमाया राई।
ए ल, आजको श्रमदाताहरूको लागि स्पेसल खाना तयारी हुँदैछ। यो आलु भुजुरी, यो चाहिँ के हो भाइ? कटहर। ओहो, कटहरको तरकारी बन्दैछ। यो बुढो सुब्बा टेन्ट हाउसबाटै हो, मतलब आज क्याटरिङ चाहिँ तपाईँहरूको? यो खाद्यान्नहरू त यता श्रमदाताहरूकै उबाट होला होइन कि तपाईँले नै लिएको? ए बुढो सुब्बाले नै हो? ओहो, के छ? ए निःशुल्क हो यो बुढो सुब्बाकोबाट? आहा, ल एकदमै राम्रो। ल धमाधम खानाको तयारी भइरहेछ।
ए पानी पनि यहाँ व्यवस्था रहेछ है। ल एकदमै। लु नमस्कार।
नमस्ते सर।
हजुर, के छ आज खाना तपाईँको तर्फबाट हो सबै?
हजुर, आज त मेरै तर्फबाट हो।
हजुर,
हजुर,
कतिजनाले पुग्ने इस्टिमेट गर्नुभएको छ?
म त 300 जनाको लिएर आएको थिएँ।
हजुर।
अनि दत्त मामा भन्नुभएको होइन, दुई गाडी मान्छे थप छ। अनि यसो एक बोरा चामल उहाँलाई चाहिँ किनिदिनु भयो, थोरै दाल,
ए हजुर।
अरू सबै मेरै हो।
के के छ आज जस्तो खाना छ? अनि भेज खाना।
आज त भेज खाना हो सर।
हजुर।
दाल भात, आलुको भुजरी, कटहरको सब्जी, आँपको गुलियो अचार।
हजुर। वाउ, ओहो, मुखै पड्काउ।
आफू गुली हुन्छ मलाई कहाँ
कस्तो वाउ है, मुखै रसायो यो तपाईँको मेनु सुन्दाखेरि त।
आँपको गुलियो अचार।
ल धन्यवाद तपाईँलाई।
ल हुन्छ।
ल आज श्रमदाताहरू धेरै तल जानुभएको छ, अब त्यतातर्फ हामी गएनौँ, बिचबाट फर्के पछाडि अहिले खाना बनाउने ठाउँमा खाना अब धमाधम तयारी हुँदैछ दर्शक महानुभावहरू अहिले श्रमदाताहरूको लागि। के भयो अरे म्याक सर?
दाल हेर्नु कस्तो राम्रो
वाउ, तड्का हालेको भन्छ कि के भन्छ नि होइन, झानेको होइन त, गजबले।
है, झानेको दाल, झानेको दाल आयो है, आयो
आयो है, हजुर आयो। ल अब श्रमदाताहरू अब खाना खान लाग्नुभयो दर्शक महानुभावहरू। यता दिदी पनि खाना लिँदै हुनुहुन्छ, विराटनगरबाट आएको टोली उहाँहरू। दिदी यो अनौठो पारा भयो है।
होइन, ठिकै छ भाइ, यस्तै त हो नि त, अब के गर्नु, हामी पनि अब टाढोदेखि भाइलाई, अब भाइ नै हो मेरो त, हर्क साम्पाङ होइन, यसो पुगी हेरौँ न त भनेर सबैजना मिलेर आएको हामी पनि।
हजुर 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 हजुर। जस धरानीले पानी खान कति दुःख गर्नु परेको रहेछ भन्ने थाहा भयो।
होइन, हामीले खानु नपाए पनि यसो सहयोग गर्दा पनि धर्मै हुन्छ होला भनेर नि भाइ हामी एकचोटि यहाँबाट यसो घुमाइदिनु है।
हजुर हो नि, एकदम एकदम दिदी। हस् हस्, धेरै धेरै
किन त्यो उकालो ओह्रालो गर्ने बानी नभएर सकिएन, अलिअलि टारेर सघाएर अनि आइहाल्यौँ। आएर एकछिन त्यहाँ बस्यौँ, तर खाना चाहिँ यहाँ रहेछ, तर मिठो जे होस् राम्रै लाग्यो, खुसी लाग्यो, खानापिना मिठो रहेछ। हुन्छ होइन, त्यो चिन्ता भन्दा नि जस खाजाको व्यवस्था चाहिँ हुन्छ भन्ने सुनेको थिएँ, तर कहाँ हो त्यो थाहा थिएन होइन।
चिन्ता थियो होला है आज खाना कता के हो भनेर। हजुर हजुर।
यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ रहेछ भने थाहा पाएँ र खाना पो थाल्यौँ हामी पनि।
ओहो, मिठो छ है, मिठो छ।
हजुर मिठो छ।
ल विराटनगरबाट।
खाना बनाउनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ क्या, यति मिठो खाना खुवाउनु भयो सादा भेजमा।
हो, उहाँहरूले पनि फेरि उहाँहरूले पनि निःशुल्क बनाइदिनु भएको।
हो, धेरै धेरै धन्यवाद खाना बनाउने हजुर चाहिँ हुन्छ सबैजनालाई चाहिँ हुन्छ।
हजुर।
हजुर।